आशा गर्छन् पुरुषहरूसँग, पुरुष जनप्रतिनिधिहरूसँग आशा गर्छन्, तर बढी आशा हामीलाई महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गले बढी हामीसँग आशा अपेक्षा राखेको हुन्छ।
हजुर, कहाँ कहाँ अरे? ए, यो कार्यक्रम यहाँ भरेर
त्यस कारणले पनि त्यो सेक्टरमा तपाईँहरूले महिलाहरूको सेक्टरमा होइन, ज्येष्ठ नागरिकको सेक्टरमा, अरू सामाजिक कार्यहरूमा कति पैसा छुट्याएको छ त्यो कार्यक्रमहरूलाई अब तपाईँहरूले आफ्नो वडाको कार्यक्रमहरूलाई तपाईँहरूले खोजेर त्यो वर्गकाहरूलाई खोजेर तपाईँहरूले त्यो कार्यक्रम सुरु गरिहाल्नुहोस्।
यो हल कता रहेछ यहाँनिर बस्छ हल आउने। ल, सबैजना आइसक्यो।
अर्को कुरा महानगरपालिकाबाट के कार्यक्रम सोचेको छ भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। हाम्रो सामाजिक शाखा अहिले सिर्जना चोकमा छ, तपाईँलाई थाहा छ नि होइन? सामाजिक शाखा सिर्जना चोकमा छ, त्यहाँबाट पनि महिला लक्षित कार्यक्रमहरू छन्। जस्तै महिला हिंसा विरुद्ध पुरुषको ऐक्यबद्धता, महिला पुरुष समसचेतना भन्ने कार्यक्रम छ। त्यो कार्यक्रम अभियानको रूपमा 3 वर्ष कि 4 वर्ष भयो हामीले कन्टिन्यू चलाउँदै आएको। तपाईँले सामाजिक शाखामा गएर त्यो कार्यक्रमको बारेमा बुझ्नुहोस् है, बुझ्नुहोस्। र तपाईँहरू आफै फेरि यस्तो पनि छ, तपाईँहरू आफै त्यो कार्यक्रम लगेर त्यसको पैसा निकासा गरेर लाने होइन। तपाईँले त्यहाँको अलिकति काम गर्ने खालको आमा समूह छ कि टोल विकास संस्था छ कि को छ, त्यो संस्थालाई चाहिँ अगाडि लगाएर त्यो कार्यक्रम तपाईँहरूले लानुहोस्। महिला प्रतिभाका कुराहरू छन्, कानुनी सचेतनाका कार्यक्रमहरू छन्, तपाईँले नबुझेको कुराहरू छन्। सामाजिक शाखामा हाम्रो सामाजिक शाखाको प्रमुख हाम्रो विष्णुजी हुनुहुन्छ, अर्को निर्मलाजी हुनुहुन्छ, गीताजी हुनुहुन्छ, अपाङ्गताको चाहिँ कार्यक्रमहरू छन्। सोध्नुहोस्, भएन भनेदेखि त्यहाँ तपाईँहरू सोझै मलाई फोन गर्नुहोस् अथवा त्यहाँ कार्यालयमा आउनुहोस्, हाम्रो वडामा के छ, हामीले के लैजान सकिन्छ, के कार्यक्रम छ भनेर तपाईँले सोध्न सक्नुहुन्छ। के हुन्छ भने कहिलेकाहीँ के छ वडाको मात्रै होला भन्ने नि हुन्छ, यता आउने मेसो नपर्ला, के होला, फोन उठ्ला नउठ्ला भन्ला। सामाजिक शाखा पनि जान तपाईँलाई कति तर जानुपर्छ सामाजिक शाखामा तपाईँहरू के छ हाम्रो कार्यक्रम, महिलाको कार्यक्रमहरू के छ यो वर्ष, हामी कसरी लैजान सक्छौँ भनेर जति गयो जति सिक्यो त्यति जाने नै हो होइन। यस्तै अनि महिला प्रतिभाका कुराहरू, महिला प्रतिभा प्रतिस्पर्धाका कुराहरू, यी कार्यक्रमहरू छन्। यो चाहिँ महानगर स्तरीय कार्यक्रमहरू हो होइन। त्यो बाहेक तपाईँहरूले पक्कै पनि वडामा पनि ती कार्यक्रमहरू छन् होला, ती कार्यक्रमहरू छनौट गरेर त्यो वर्गको महिलालाई तपाईँहरूले कार्यक्रम लैजाँदाखेरि यो पार्टी भन्नु हुँदैन, समग्र जो वर्गलाई त्यो कार्यक्रम आवश्यकता छ, जुन ठाउँमा लैजाँदा त्यो कार्यक्रम प्रभावकारी हुन्छ, त्यो हिसाबले तपाईँहरूले त्यो कार्यक्रम चाहिँ लगेर सम्पन्न गर्न चाहिँ तपाईँहरू लाग्नु होला। एक वर्ष भनेको त कति, अब फेरि असारमा त अर्को कार्यक्रम गर्न पर्यो। अब तपाईँले त्यो कार्यक्रमहरू लैजाँदाखेरि अब हामीले कस्तो खालको कार्यक्रमहरू लैजाँदा अझ अब कुन खालको कार्यक्रमहरू आवश्यकता रहेछ, महिला यो समाजमा कस्तो समस्याहरू रहेछ, कुन खालको कार्यक्रम लैजाँदा प्रभावकारी हुन्छ, हामीले लगेको कार्यक्रम कतिको प्रभावकारी भयो भएन भन्ने पाटो पनि तपाईँहरूले विचार गरेर कार्यक्रमहरू अब तपाईँले यो कार्यक्रम लन्चिङ गर्ने, यो हुन्छ नि कार्यान्वयन गर्ने, यो कार्यक्रम कार्यान्वयन गर्दाखेरि चाहिँ नि कति प्रभावकारी भयो, कति उपलब्धिमूलक भयो, समस्या के रह्यो, त्यो खालको पनि तपाईँले एनालाइसिस गरेर कार्यक्रमहरू चाहिँ अब म लाग्नु होला। मैले यो विषयमा त्यति भने। र आज हाम्रो
सशक्ति सामाजिक महिला।